स्क्वायरमा आएका छौँ। दरबार चाहिँ कुन हो? दरबार देखाएको थियो। यही। Hello, welcome to our YouTube channel. आज चाहिँ हामी पाटन दरबार स्क्वायरमा आएका छौँ।
व्हाइट त्यसो नगर है। ए, व्हाइट कलरको एउटा हेर त। ऊ त्यहाँ हेर, व्हाइट कलर देख्यो? एउटा दुईवटा छ व्हाइट कलर, एउटा ऊ त्यहाँ छ। पर्दैन।
ल, पाटन दरबार स्क्वायरको सङ्ग्रहालयभित्र, म्युजियमभित्र अब हामी जाँदैछौँ है। भित्र हामी प्रवेश गर्दैछौँ है।
बुढो मान्छेलाई पनि लाग्छ, तर कम लाग्छ। टिकट चाहिँ लाग्छ। टिकट बिना यहाँबाट भित्र जानै मिल्दैन। भिडियो नगर्नु होला है।
ए ल, हामी चाहिँ फाइनली दरबार स्क्वायर भित्रको यो सङ्ग्रहालयभित्रमा आइपुगेका छौँ।
टिकट चाहिँ 30 रुपियाँको।
टिकट चाहिँ 30 रुपियाँ छ।
बच्चाको चाहिँ लाग्दैन रहेछ।
बच्चाको चाहिँ लाग्दैन, ठुलो मान्छेको चाहिँ मात्र 30 रुपियाँ है त। अब चाहिँ हामी म्युजियमभित्र प्रवेश गर्नेछौँ। यहाँबाट र सङ्ग्रहालयभित्र
यो चाहिँ क्रेजी हो, सबसे यही क्रेजी।
माथि हामी फर्स्ट फ्लोरमा हामी जाँदैछौँ है। अब भिडियो खिच्न पाइँदैन होला। यो चाहिँ फर्स्ट फ्लोरमा भएको मूर्तिहरू। ओइल ल्याम्प अरे यो। ल्याम्प हो, ल्याम्प।
अगाडि।
गोल्ड प्लेट चाहिँ पाटनको राजाको 400 वर्ष पुरानो सिंहासन रहेको छ। यता चाहिँ ग्यालरी रहेछ। त्यो ग्यालरीतिर जाउँ। अब चाहिँ हामी सेकेन्ड फ्लोरमा जाँदैछौँ। मूर्तिहरू मात्रै। गौतम बुद्धको मूर्तिहरू। यहाँ चाहिँ स्वयम्भू स्तूपहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गौतम बुद्धको मात्रै रहेछ एउटा कोठा चाहिँ।
टच नगर्नु है।
यो पनि।
जाउँ।
तपाईँ एकचोटि सँगै गर्छु।
ल, अहिले चाहिँ हामी थर्ड फ्लोरमा चाहिँ यस्तो छ है। ल, हामी थर्ड फ्लोरबाट पनि सकेर आइसक्यौँ। त्यहाँ चाहिँ थर्ड फ्लोरमा चाहिँ फोटोहरू छ, एकदम 1990तिरको फोटोहरू छ। अनि अहिले हेरिसक्यौँ, फोटोहरू छ है। अनि अब चाहिँ हामी तल आयौँ, यहाँबाट जाउँ। यो बाहिरको एरियाबाट हामी अब दरबार स्क्वायर। फाइनली हामी चाहिँ अब दरबारभित्र घुमिसकेर अब बाहिर निस्किँदैछौँ है। यहाँ हेर्नुहोस् न यहाँको संरचनाहरू कस्तो लाग्यो त? यतापट्टि चाहिँ दरबार स्क्वायरको होटलहरू रहेछ। यता चाहिँ सुटिङहरू हुने है। फाइनली हामी चाहिँ यो साइडमा आइपुगेका छौँ। यहाँ म्युजियम सप पनि रहेछ है त। नजाने। Patan museum cafe. ल, यो म्युजियम क्याफेको साइडदेखि हामी म्युजियमभित्र घुमिसकेर है, म्युजियमभित्र हामी घुमिसकेर यो साइडमा हामी आइपुगेका छौँ। यहाँ त
यहाँ चाहिँ पानी यता रहेको छ है।
यहाँ पोखरी रहेछ।
पानी यो धेरै नै पुरानो हगिरहेको छ।
यस्तो
अझै पो रहेछ त। यता चाहिँ फोटो ग्यालरी, यहाँ चाहिँ पहिला पहिलाको फोटोहरू रहेछ। पाटन सङ्ग्रहालयको बारेमा लेखेको त्यहाँ रहेछ। अब यहाँदेखि माथि हामी जाने जाउँ। पहिला यस्तो यस्तो किसिमको काठको बनाउँथ्यो क्या, काठको स्टेप बाई स्टेप आँखी झ्यालहरू। यो किसिमको झ्याल हामी देखिरहेछौँ। यो चाहिँ भित्रबाट बाहिर देख्न सक्छ, बाहिरबाट भित्र देख्न सक्दैन क्या। त्यस्तो किसिमको झ्याल बनाएको हो क्या यो।
जाउँ अब उता पल्लोपट्टि, यताबाट छैन रहेछ ढोका।
CCTV camera, hello CCTV camera. त्यही त नि।
ल यता पनि हामी
के हो? कसले छोडेको छ?
जाउँ जाउँ होइन, नसिकन हिँड्नु न।
तिमीले के खाएको?
के कलाहरू हेर्नुहोस् न यहाँनिर है, काठमा खोपेर यस्तो किसिमको पहिला पिलरहरू बनाइन्थ्यो क्या खोपेर।
यहाँको बाटो सब
यो धेरै पुरानोहरू छ, यता पनि छ। यो झ्याल, आँखी झ्यालको डिजाइन स्ट्रक्चर यहाँ छ है।
हेरौँ न, बाहिर।
अहिले यता हेर्नुहोस् पिलरहरू हेर्नु, वा जाउँ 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 यतातिर यो बुट्टाहरू हेर्नुहोस्, यतातिर पनि हेर्नुहोस्। ल लास्ट एन्ड फाइनल,
No shoes.
पहिला यताबाट जाउँ, पहिला यताबाट जाउँ न। ल ल यताभित्र त पर्छ।
मङ्गल।
यार कला हेरौँ न, कला। यो के काठको हो?
हजुर, होइन, यो ढुङ्गा हो।
काठ ढुङ्गा हो के राजाहरूको बेड?
पहिला यसमा सुत्छ भन्दा कि मतलब राजाहरू।
ए
यो तपस्या थुके होम
ए
होम्याका खाल्डो।
यता पनि यस्तै आर्किटेक्चरहरू रहेछ। पुरानो पुरानो काठको हेर्नु यसरी बनाउँथ्यो क्या। कति समय लाग्थ्यो होला है यो कालीगरहरूले काम गर्न। एउटा चाहिँ नो सुज रहेछ, त्यही भएर हामीले जुत्ताहरू खोल्यौँ। अब माथि जाँदैछौँ। ए यो नो सुज एरियामा चाहिँ यहाँ माटोको हुँदो रहेछ, माटोले लिपेको। अनि यसको वरिपरि चाहिँ यो कसरी बनाउने भन्ने कुराहरूको फोटोकपी बनाउने तरिकाहरूको। अनि तल चाहिँ गुन्द्री बसाइदिएको रहेछ है, गुन्द्री क्या परालको गुन्द्री। ग्यालरी N1। चलो यस्तो पर्छ यहाँ त। किन पहिला उता अब निस्किनुपर्छ क्या, छिटो छिटो हिँड्नु पर्छ। माथि पनि छ त अझै, तर जानु मिल्छ मिल्दैन हौ। जाउँ त यताबाट माथि हिँड न, त्यता नहेर्ने आउनु। ल त्यहीँबाट माथि जाउँ त। वाह यो सामानहरू है, यो यस्तो कोर्ने सामानहरू कसरी बनाउने भनेर।
बनाएको
ल चलो
कस्तो ए यो
है, राम्रो काठ है, दामी।
अनि कत्रो ठुलो पनि के अरे बाहिरबाट चाहिँ काठको देख्दो रहेछ, अनि भित्रबाट चाहिँ
वाह पहिलाको खतरा इन्जिनियरहरू क्या खतरा। जाउँ
अब कहाँ झन् माथि।
माथि, जाउँ जाउँ माथि। अब लास्ट स्टेप। ए 30 रुपियाँमा त यहाँ रेल फेल हुने गरी घुम्न पाइने रहेछ।
तर यहाँ चाहिँ नि वान स्टेप बन्द हुँदो रहेछ सबै
कम्तीमा 2-3 घन्टा लाग्दो रहेछ। यस माथिल्लो तल, त्यस दोस्रो तल यो बिल्डिङको।
पर्दैन, यताबाट हिँड न पहिला। होइन होइन, यो झ्याल कोठा क्या पहिलाको राजाहरूको बस्ने, यहाँबाट बाहिर यहाँ बस्ने ठाउँ है। आँखी झ्याल यहाँबाट हेर्थ्यो होला पहिला, बाहिरबाट चाहिँ भित्र, भित्रबाट चाहिँ बाहिर हेर्न सक्ने, बाहिरबाट भित्र हेर्न नपाउने। यो पुरानो चित्रहरू बनाएको रहेछ क्या यसमा, त्यही भएर यसलाई चाहिँ यहाँ चाहिँ राखेको रहेछ, यसलाई चाहिँ एकदम सुरक्षित बनाएर सिसाले। यताबाट जाउँ न, ए बाहिरबाट नजाउँ, जाउँ त्यहाँबाट। होइन होइन, यता हो। के छ क्या यता हेरिदिउँ न लास्ट, अब लास्ट त हो। ए यता यति मात्रै रहेछ ल, यता त तल रहेछ, उतापट्टि बनाउँदैछ क्या के के। चलो ल, फाइनली अब हामी घुमिसक्यौँ। अब चाहिँ हामी बाहिर जान्छौँ। यता हो, यता यता हो, उताबाट त आएको त अघि हामी, अब यहाँबाट तल झर्ने के। ल है त साथीहरू, घुमिसक्यो, टन्नै रहेछ।